गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 44 87 641, योहो टेलिभिजन थियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र जोरपाटी चाबेल चोकबाट नजिकै सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल 4 महिना 14 गते शनिबार परेको छ। यस्तै शनि ग्रहले विज्ञानमा के भन्छ भन्दाखेरिमा शनि ग्रह सूर्यबाट सबैभन्दा टाढाको ग्रह हो। यसको तौल 5.6 into 10 को पावर 27 केजी छ भनिएको छ। यो परातभन्दा ठुलो छ भनिएको छ र यसको अर्धव्यास 58,232 किलोमिटर छ। यो ग्रह बृहस्पतिभन्दा सानो छ भनिएको छ शनि ग्रह। यसले सूर्यलाई परिक्रमा गर्न, ब्रह्माण्ड र सबै परिक्रमा गर्न, 12वटै राशि परिवर्तन गर्न शनि ग्रहले 29.5 वर्ष 45 दिन लाग्छ भनिएको छ। यसको बनावट केन्द्रमा फलाम निकेलले मिलेर बनेको छ, बाहिर हाइड्रोजनले घेरेको छ भनिएको छ। यसको सतहमा मानव बस्तीको सम्भव छैन भनेर वैज्ञानिकहरू भन्छन्। यो खैरो, कालो, फिक्का पहेँलो सम्मिश्रणले बनेको छ। यसको महतत्व चिजवस्तु रिङ जस्तो छ। यो चाहिँ यस्तो रिङ जस्तो आकारको छ। त्यसो भएर तपाईहरुको चाहिँ कुनै टेलिभिजनले अथवा केहीमा ग्रहहरूको त्यो रिङ्गाइरहेको हुन्छ नि, यसको मोह भनेकै नै, यो लोभ लाग्दो चिज भनेकै नै त्यही रिङ हो। धुलोका कणले बनेको छ। यसको गुरुत्व पृथ्वीको भन्दा 95 गुणा ठुलो छ। हामीले पृथ्वीबाट आकाशतिर फालिएका वस्तुहरू पृथ्वीको गुरुत्व आकर्षण शक्तिले पृथ्वीमा रिटर्न हुन्छन् भनिएको छ। त्यस्तै यो पृथ्वीभन्दा 90 गुणा बढी छ। यो पानीमा तैरिन सक्छ भन्ने वैज्ञानिकहरूको अनुमान छ। तर पृथ्वीभन्दा 90 गुणा ठुलो छ भने पानीमा तैरिने सम्भव त छैन, तर पानीमा तैरिन सक्छ, यो बरफ हो भनेर भनिएको छ वैज्ञानिकहरूले। कुनै वैज्ञानिकहरूले यो 75% हाइड्रोजन र 25% हेलियम मिलेर बनेको छ भनेका छन्। यसमा पनि जीवको सम्भव छैन, यसमा कुनै प्राणी जीव जस्तो बस्न सक्दैन भनेको चाहिँ यसको तापक्रम 258 -258 फ्रेनहाइटसम्म रहन्छ भनिएको छ। र यो सूर्यबाट 1 अर्ब 44 किलोमिटर टाढा छ। अब पृथ्वीको व्यास कति छ, पृथ्वी कति वर्ग किलोमिटर छ? त्यस्तै 1 अर्ब 44 किलोमिटर टाढा छ शनि ग्रह, पृथ्वीभन्दा 9 गुणा ठुलो छ। यसको कतैतिर यसलाई वैज्ञानिकहरूले 60वटा, कसैले वैज्ञानिकहरूले 62वटा शनि ग्रहभित्र पनि उपग्रहहरू छन् भनेका छन्। त्यसो भएर शनि ग्रहको प्रति सेकेन्ड, एक सेकेन्डमा तपाईँको 10,000 किलोमिटरले कुदिरहेको हुन्छ आकाशमा शनि ग्रह। यसमा -178 डिग्री सेल्सियससम्म जान्छ तापक्रम 258देखि भनिएको छ वैज्ञानिकहरूले। र कति वैज्ञानिकहरूको मतान्तरमा 96% हाइड्रोजन, 3% हेलियम र 1% अन्य ग्यासहरू मिलेर शनि ग्रह बनेको छ भनेर वैज्ञानिकहरू भन्छन्। अब हामी ज्योतिषशास्त्रहरू, ज्योतिषीहरू र विज्ञानविदहरू धार्मिक शास्त्रका कुराहरू के हुन्छन् त? धर्मशास्त्रमा सूर्यका दुईवटा पत्नी थिए, छाया र संज्ञा। ती पनि विश्वकर्माकी छोरी शिव भगवानले बिहा गर्नुभएको थियो र छायाको गर्भबाट शनि ग्रहको जन्म भएको हो भनिएको छ। र छायालाई जब चाहिँ गर्भमा छाया रहिन्, छाया गर्भमा रहँदाखेरि शिव भगवानले छायालाई धेरै दुःख कष्ट हैरानी दिइरहे। यस्तै दुःख कष्ट हैरानी दिएको हुँदाखेरि उनले चाहिँ सूर्य भगवानको तपस्या ध्यान मनन गर्न छोडिनन्। शङ्कर भगवानको जप तप ध्यान मनन गरी नै रहिन् र शनि ग्रहको जन्म भयो। शनि ग्रहको जन्म भएपछि सूर्य शिव भगवानले भन्नुभयो, मेरो छोरा यस्तो कुरूपको हुन सक्दैन, यस्तो कालो हुन सक्दैन, यस्तो नराम्रो, यस्तो कालो कुरूप भनेको हेर्नै नमिल्ने, यस्तो मेरो छोरो होइन भनेर उहाँलाई लान्छना लगाइन् छायालाई। अनि छायाले नित्य निरन्तर जप पाठ ध्यान मनन गरिरहेकी थिइन्। अनि शनि ग्रहले पनि ध्यान मनन गरे, ठुलो कठोर तपस्यामा शनि ग्रह पनि बस्न थाले। त्यसै समयमा शङ्कर भगवानले शनि ग्रहलाई दर्शन दिए। दर्शन दिएर भन्न थाले, तिमीले यो पृथ्वीमा मानवले गर्नै नसक्ने तपस्या ध्यान मनन गरेका छौ, तिमीलाई के भएको छ र किन ध्यान मनन गरिरहेका छौ भन, तिमीलाई के चाहियो भनेर शङ्कर भगवानले सोधे सूर्यको पिता। त्यसो भएर शङ्कर भगवानले सोधिसकेपछि शनि ग्रहले भने, हे परम पिताजी, अब बुवालाई त परम पिताजी नै भनिन्छ, परम पिता भनेको हजुरबुवा, अब तपाईँहरू इङ्ग्लिसमा त ग्रेन्ड फादर पढ्नु होला। त्यसो भएको हुनाले उनले सोधिसकेपछि म गर्भमा रहँदाखेरि मेरो आमालाई धेरै दुःख कष्ट दिनुभयो पिताजीले सूर्यले, अहिले पनि मलाई चाहिँ मेरो छोरै नै होइनस् त यताउता भन्नुभएको छ। त्यसो भएर पिताभन्दा शक्तिशाली बन्ने केही छैन। परमपिताजी, मैले हजुरको ध्यान मनन तपस्या गरेपछि मैले कर्म गरेपछि फल प्राप्त गर्न सक्दैन भनेर शनि ग्रहले सोद्धाखेरि शनि ग्रहलाई शङ्कर भगवानले भने, तिमी यस धरतीमा जन्म भयो, जन्म भइसकेपछि तिमी यो संसार रूपी भयरूपी कठोर तपस्यामा बसेको बेला प्रत्यक्ष पल समय मेरी आमाले यस्तो दुःख कष्ट भोगेर मलाई जन्माउनु भयो, अहिले मेरो पिताले मलाई छोरै होइन भन्नुभयो, त्यसो भएपछि म कठोर ध्यानमा पनि बसिरहेको छु भनेपछि के छ शक्ति भनेर सोद्धाखेरि शङ्कर भगवानले भने, आजबाट तिमीभन्दा शक्तिशाली यो पृथ्वीमा कोही पनि हुन सक्दैन। पृथ्वी ब्रह्माण्डमा सूर्य ग्रह एउटा राशिमा एक महिना, तिम्रो पिता एउटा राशिमा एक महिना बस्छन्, चन्द्रमा 2.25 दिन बस्छन्, मङ्गल ग्रह बक्री चलेमा 45 दिन, नचलेमा 30 दिन एक महिना, बुध ग्रह एक महिना, बृहस्पति ग्रह एउटा राशिमा 13 महिना, शुक्र ग्रह एउटा राशिमा एक महिना, राहु र केतु 18-18 महिना, बृहस्पति 13 महिना। आजदेखि तिमीलाई 30 महिना एउटा राशिमा बस्ने प्रदान छ ल, तिमी धेरै हिँड्न पर्दैन, दुःख गर्नु पर्दैन, एउटा राशिमा 30 महिना बस ल भनेर शङ्कर भगवानले वरदान दिए। प्रत्येक पलमा समयमा उनले चाहिँ आफ्नो पिताबाट अपमानित भएको हुनाले कठोर तपस्या गरेर सूर्य ग्रह भन्दा पनि सबैभन्दा दुष्टकारक ग्रह के भयो त शनि ग्रह भयो भनिएको छ। त्यसो भएर शङ्कर भगवानले पिताभन्दा शक्तिशाली बन्ने उपाय केही छ भनेर सोद्धा उनले भनिदिए, पिताभन्दा शक्तिशाली मानव देवता, दैत्य दानव देवतालाई पनि भयभीत गराउने छौ। तिमी नवग्रहमा अरू यसरी यति महिना यति वर्ष रहन्छन् भने तिमी 30 महिना बस र देवता पनि तिम्रो यमराज शक्ति देखेर भोग माला भोजन पूजा सामग्री चढाउनेछन्। चराचर जगतको शासन गर, जन्म मृत्यु रूप दुःख कष्ट सबै दुःख ऐश आराम पनि मानव सम्मान पनि इज्जत धन प्रतिष्ठा सबै त्यो पनि देऊ। मृत्युको भोग पनि तिमी नै गर र दुःखको भोग पनि तिमी नै गर। मानव देवता दैत्य पृथ्वी ब्रह्माण्ड प्रीति मरेका व्यक्तिको आत्मामा पनि गएर बस तिमी, यमराज पनि बन। पृथ्वी मरेका जन्म मरण सबैको अधिकार तिमीमा छ। त्यसो भएर शनि ग्रह सबैभन्दा दुःख कष्ट हैरानी दिने मानिसलाई मृत्यु गराउने भएर सबैभन्दा ठुलो। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा के हुन्छ त भन्दा शनि ग्रह आफ्नो घरमा छ, सोगिरी छ भने तपाईँहरूलाई केही हानि नोक्सानी पुर्याउँदैन। यदि तपाईँहरूलाई शनि ग्रह अशुभ छ भनेपछि तपाईँहरूले ठुलो हानि नोक्सानी बिहोर्नुपर्छ, त्यो तपाईँहरूको चिनाको कुण्डलीमा हुन्छ। अब विज्ञानले के भन्छ त शनि ग्रहको किन पूजापाठ गरिन्छ, यमराज भनेको के हो त तपाईँहरूले भन्नुहुन्छ विज्ञान। तपाईँहरू के छ त भन्दाखेरि तपाईँहरूले के अध्ययन गर्नुहोस् भने जस्तो कुनै महिलाले एकै दिनमा दुई तिनवटा महिला डेलिभरी भयो, एउटा बच्चा 10 बजे जन्मियो, छोरो जन्मियो त्यही एउटै घरमा अथवा वल्तिर पल्तिर, अर्को महिलाले 2 बजे छोरो जन्माइन्, एउटाले 11 बजे 12 बजे जन्माइन्।
तपाईहरुले यो अध्ययन गर्नुहोस् कि आकाशमा ग्रहको गति कति हुन्छ र त्यो ग्रहको गतिबाट तपाईहरुको नाम राशि निर्धारण, नक्षत्र राशि त एउटै आउँछ। बिहान 10 बजे, अहिले अब सूर्य ग्रह कर्कट राशिमा बसिरहेछन्, साउनको महिनाभरि कर्कट राशिमा बस्छन्, भदौ लासी सिंह राशिमा जान्छन् सूर्य ग्रह। आज चाहिँ जन्मिने बच्चाहरूको सिंह राशि हुन्छ। बिहान 10 बजे जन्मिने बच्चाको पनि सिंहै राशि हुन्छ, बेलुका 4 बजे जन्मिने बच्चाको पनि सिंहै राशि हुन्छ। यदि चन्द्रमाले राशि परिवर्तन गर्न लाग्यो भने कन्या राशि आउला। बिहान 10 बजे जन्मिने, बिहान 6 बजे जन्मियो कुनै बच्चा भने त्यसको लग्न स्थानमा सूर्य गएर बस्छ, कर्कट राशि नै हुन्छ। तर 10 बजे अर्को बच्चा जन्मियो त्यो सूर्य कर्कट राशिमै हुन्छ, उता चाहिँ 11औंमा 10औंमा 9औंमा गएर बस्दिन्छ, कोठामा गएर बस्दिन्छ। त्यसरी चेन्ज गरिदिन्छ ग्रहले। र बिहान 6 बजे जन्मिने मान्छेलाई तिरभागीमा बुध, विषमतरीमा शनि, अन्तर्दशामा राहु। राहु शनिले दुःख कष्ट दिन खोज्छ, बुधले दुःख दिँदैन, त्यो चलेको हुन्छ भने उत्तिखेर 11 बजेपछि अर्को बच्चा जन्मियो भने उसलाई के छ त अन्तर्दशामा राहु, मुन्थामा शनि, होरामा अनि त्यसपछि योगिनीमा विषमतरी, केतु, शनि, मङ्गल नराम्रै नराम्रो ग्रह चलाएर चाहिँ ऊ बिरामी भइरहन्छ। तपाईँ त्यसो भएर तपाईँहरू एकैचोटि जन्मियौँ भनेर हुन्न कि नाम राशि नक्षत्र एउटै छ भनेर हुन्न। उत्तिखेर 1 घन्टा अगाडि जन्मिने मान्छेलाई बुधै बुध शनि शुक्र चलेको हुन्छ, चन्द्रमा चलेको हुन्छ भने आधी घन्टा पछाडि जन्मिने मान्छेको के हुन्छ त भन्दाखेरि उसलाई राहु राहु शनि शनि चलेको हुन्छ। त्यसो भएर तपाईँहरूले भन्नुहुन्छ उसको छोरो पनि त्यही दिन जन्मिया हो, मेरी श्रीमती पनि त्यही दिन डेलिभरी भयो कि मेरी श्रीमतीको अपरेसन भयो, त्यसको अपरेसन भएन, त्यसको नर्मल जन्मियो, त्यसको छोरो बिरामी नै भएको छैन, मेरो छोरो बिरामी भइरहेछ, हस्पिटल दौडाइरहनु परिरहेछ, किन होला? तपाईँहरूको बुझ्ने नबुझ्ने मनस्थिति कस्तो त्यो आफै विचार गर्नु। अब हिँड्दा हिँड्दै लोटो चोट लाग्यो भने ग्रहले चोट लागेको भन्न भएन, आफ्नो ढङ्ग पनि हुनु पऱ्यो कि। त्यसो भएको कारणले त्यो अध्ययन मनन गर्ने तपाईँहरूको कर्म। यी ग्रहका शान्ति स्वस्ति किन गरिन्छ र शान्ति स्वस्ति गर्नुपर्ने प्रावधान के छ? राजा इन्द्रले पृथ्वीमा राज्य सञ्चालन गरेर बसेका थिए। राजा इन्द्रको मृत्यु भयो। राजा इन्द्रको मृत्यु भएपछि पृथ्वीमा राजाका छोरा विक्रमादिनले राज्य सञ्चालन गरेर बसे। इन्द्र राजा स्वर्गमा गए। मृत्यु भइसकेपछि त स्वर्गमा पनि यस्तै पृथ्वी जस्तै होडबाजी चल्दो रहेछ। राजा इन्द्रले पनि पृथ्वीमा जस्तै दुःख कष्ट राज्य सञ्चालन गर्दा यताउता पृथ्वीमा भए जस्तै यस्तै हानि नोक्सानी बिहोर्नु पर्यो। अनि राजाले स्वर्गमा ग्रहका शान्ति स्वस्ति गर्न बोलाए, नौटै ग्रहलाई निमन्त्रणा गरे। सत्ययुगमा बोलाउँदाखेरि सत्ययुगमा ग्रहहरू टुप्लुक टुप्लुक आइपुगे। अनि राजा इन्द्रले सोधे ग्रहहरूलाई, तपाईँहरूलाई के के चाहिन्छ? मलाई पृथ्वीमा जस्तै दुःख कष्ट हैरानी, मेरो यहाँ राज्य सञ्चालन गर्ने ब्रह्माण्ड पनि मभन्दा ठुला मान्छे रहेछन्, देवता रहेछन्, यस्तो रहेछ, मैले पनि दुःख कष्ट कुन कुन जुनी भोग्नुपर्ने रहेछ, यस्तो समस्या रहेछ ब्रह्माण्डमा पनि। त्यसो भएर यी ग्रहले दुःख दिएका हुन्, म तपाईँहरूलाई शान्ति स्वस्ति गर्छु, के के चाहिन्छ भन्नुहोस् तपाईँहरूलाई भन्दाखेरि सूर्यलाई चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतुलाई सोध्दै गए राजाले। सोध्दै जाँदाखेरि राजा इन्द्रले कसलाई ठुलो मानेर पूजा गर्ने त पहिला राजा इन्द्र चिन्तित भए र सूर्य ग्रहले भने, म आइतबारको दिन हेर्छु, मलाई राता चिज वस्तु गाई गहुँ जौ तिल चाहिन्छ, मैले पूर्व दिशा हेर्छु भने चन्द्रमाले। सूर्य ग्रहले भने मलाई मणि चाहिन्छ, मलाई मणि शुद्ध चढाउनु पर्छ भने। चन्द्रमाले मोती चाहिन्छ, मलाई सेता चिज वस्तु धन लक्ष्मी हुँ म भने। ती सबै चिज वस्तु ब्रह्माण्डमा पाउन सम्भव भएन। ब्रह्माण्डमा कसले खेतीपाती गरिदिने? राजा इन्द्रले मेरो छोरो पृथ्वीमा राजा विक्रमादित्यले राज्य सञ्चालन गरेको छ, त्यहीँ जानुहोस्, त्यसले ग्रह शान्ति गरिदिन्छ, मैले यी चिजवस्तु ल्याउन सक्दिनँ, सम्भव छैन भनेपछि ग्रहहरू पृथ्वीमा पठाइदिए। पृथ्वीमा पठाइदिएपछि राजा विक्रमादित्यले राज्य सञ्चालन गरेर बसिरहेको थिए। ग्रहहरू दरबारमा गए। ग्रह दरबारमा गएपछि राजा विक्रमादित्यले सोधे, किन आउनुभयो तपाईँहरू, के काममा आउनु भन्दा तपाईँको बुवाले ब्रह्माण्डबाट हामीलाई पठाउनु भएको छ स्वर्गबाट, तपाईँले ग्रहका शान्ति स्वस्ति गर्नुहोस् भनेर भन्दा राजा विक्रमादित्य मानेनन्। अहिलेको जस्तै कलियुगमा जस्तै मूर्ख व्यक्ति भएर मानेनन्, उनले गरेनन्। म गर्दैन, मेरो पिताजी मरेर स्वर्गवास भइसक्नु भएको छ, कसरी ग्रह शान्ति गर्छु भने। ल ठिक छ, तपाईँ आज राति सुत्नुहोस्, आज राति सुतेपछि तपाईँले के सपना देख्नुहुन्छ, त्यो सपना देखेपछि मात्रै हाम्रा ग्रह शान्ति गर्नुहोला, नत्र नगर्नुहोला भनेर सत्ययुगमा भने। सत्ययुगमा भनिसकेपछि राजा विक्रमादिनले राति सुते, खानपिन खाएर दरबारमा सुतिराते सपना भयो। सपना भएर स्वर्गबाट राजा इन्द्रले भनिदिए, मैले ग्रहका शान्ति स्वस्ति गर्न खोजेका थिएँ ब्रह्माण्डमा, मैले सकिनँ, पृथ्वीमा पठाइदिएको छु, ती ग्रहका शान्ति स्वस्ति गर्दै भन्ने जवाफ आयो।
आइसकेपछि राजाले बिहानै उठे, नुहाइधुवाइ गरेर ग्रहहरूलाई सोधे, ठिक छ म पूजा गर्छु तपाईँहरूको, मलाई राति सपना पिताले भन्नुभयो स्वर्गवास गएको, म तपाईँहरूका शान्ति स्वस्ति गर्छु, के के चाहिन्छ, कुनलाई कति मान्ने, कति जप गर्ने, कसलाई छिटो पूजा गर्ने, कसलाई ढिलो पूजा गर्ने, कसलाई छिटो कसलाई ढिलो, कुनलाई कुन बार भनेर राजा इन्द्र चिन्तित भए। राजा इन्द्र चिन्तित भइसकेपछि सूर्यले भन्यो, म आइतबार भने मैले एउटा 9वटा फलामको धातु बनाइदिन्छु, 9वटा कोठा, त्यसमा तपाईँहरू जहाँ जहाँ गएर बस्नुहुन्छ बस्नुहोस्, जसको पहिलो पालो आउँछ उसैलाई पहिलो बार मानिनेछ र पहिलो दिन पूजा गरिनेछ भने। 9वटा कोठा बनाएर राजा विक्रमादिनले राखिदिए। राखिदिइसकेपछि सबैभन्दा सूर्य गएर शक्तिशाली बीचमा बसिदिए। अनि चन्द्रमा, त्यसपछि मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु केतु। राहु केतुले शनिबार नै हेर्ने गर्छ है भन्छु नि मैले। त्यही भएर शनिको सबैभन्दा पछाडि आसन बन्यो। शनिको सबैभन्दा पछाडि आसन बसेपछि राजा इन्द्रले पूजा गरे। पूजा गरेपछि शनि रिसायो, किन भन्दा मलाई सबैभन्दा सानो बनाउने तपाईँलाई पनि मेरो शक्तिको प्रभाव देखाइदिनेछु, पख्नुहोस् भनेर शनि ग्रह रिसायो। रिसाएर हिँड्यो, अरू ग्रहहरू खुसी भए। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा सूर्य, बुध, शुक्र, चन्द्रमा, मङ्गल, बृहस्पति, शुक्रसँग राहु, केतु, शनि ग्रह बस्यो भने समस्या आउने कारणै त्यही, दुर्घटना हुने, चोटपटक लाग्ने, उचो हुने, निचो हुने। अनि शनि ग्रहले भन्यो, हे राजन, तपाईँ यो कुरा विचार गर्नुहोस्, सूर्य ग्रह एउटा राशिमा 1 महिना, चन्द्रमा 2.25 दिन, मङ्गल बक्री चलेमा 45 दिन नत्र 1 महिना, बुध ग्रह 1 महिना, बृहस्पति 13 महिना, शुक्र ग्रह 1 महिना, राहु र केतु 18-18 महिना एउटा राशिमा रहन्छन्, म 30 महिना एउटा राशिमा रहन्छु, तपाईँलाई पनि मेरो शक्तिको प्रभाव देखाइदिनेछु भनेर शनि ग्रह रिसाएर हिँड्यो। जब राजालाई शनि ग्रह चल्यो, जब राजालाई शनि ग्रह चल्न सुरु भइसकेपछि राजा विक्रमादिनले काम गर्ने नौकर अयसपाललाई घोडा किन्न पठाए। त्यसो भएर गाडी घोडा किन्दाखेरि हेराउनु भन्ने कारण चलन त्यही हो कि बाइक, गाडी, कार, प्लेन किन्दा हेराउनुपर्छ भन्ने। परापूर्व कालमा अहिलेको जस्तो प्लेन, गाडी, मोटरसाइकल, बाइक थिएनन्, यो IT electronic जमाना थिएन। त्यसो भएर सत्ययुगमा राजा इन्द्रले घोडा सवारी साधनको लागि किनेर ल्याऊ भनेर अयसपाल घोडा पाल्ने मानिसलाई पठाए। शनिको प्रकोपले गर्दाखेरि घोडा महँगो भएको कारणले उसले घोडा किन्न म सक्दिनँ, तपाईँ आफै आएर किन्नुहोस् भनेर राजा विक्रमादिनलाई बोलाए। राजा विक्रमादिन आफै गएर घोडा किन्न लागे। अब राजाको आदेश जति करोड परे पनि अरब परे पनि आदेश भएपछि चल्छ, जति पैसा पनि हुन्छ। राजा घोडा किनेर घोडामा बसेको थिए, घोडा चाहिँ कुदे लम ठोकेर जङ्गलमा अन्तर्ध्यान भयो, राजालाई जङ्गलमा छोडिदिए। घोडालाई शनिको ग्रहको प्रकोपले गर्दाखेरि अन्तर्ध्यानमा बसिरहेको थियो। राजा जङ्गलमा हराए। हराएर राजा धेरै दिनसम्म व्यथित भए। व्यथित भइसकेपछि राजा विक्रमादिन जङ्गलबाट एउटा गोठालालाई भेटाएर मलाई पानी खान देऊ भनेर गोठालासँग हात जोडेर बिन्तीपूर्वक प्रार्थना गरे। गोठालाले राजालाई पानी पिलाइदियो। पानी पिलाइदिइसकेपछि राजाले बजार जाने बाटो देखाइदेऊ न मलाई भनेपछि बजार जाने बाटो देखाएर बजार आए। बजार आइसकेपछि एउटा साहुको पसलमा राजा विक्रमादिन आइपुगे। विक्रमादिन राजा साहुको पसलमा आइसकेपछि साहुले सोधे, तपाईँ को हो, कहाँबाट आउनुभएको, किन आउनुभयो भनेर सोद्धाखेरि म राजा विक्रमादिन हुँ, म यसरी आएको भन्दाखेरि ल तपाईँ ठिक छ, राजा विक्रमादिन हुनुहुन्छ भने तपाईँलाई मान सम्मान भोजन गराउँछु भनेर चिया नास्ता खुवाउँदाखेरि उसको पसलमा धेरै बिक्री भयो। धेरै बिक्री भएपछि उसले राजालाई घरमा लग्यो। घरमा लगेर उच्च आसन दिएर भोजन गरायो। भोजन गराउने बेलामा राजाले उसको घरको भित्ताको किलामा सुनको हार झुन्डाइरहेको देखे। उनले खाना खाँदा खाँदै त्यो सुनको हार त्यहीँबाट विलय भयो, हरायो। हराइसकेपछि राजालाई चोरीको अपराध लगाइयो। चोरीको अपराध लगाइएपछि धेरै मानिसहरूले भने देख्नमा मानिस सोझो भए पनि चोर रहेछ भनेर अदालतले पूर्ण शङ्का लाग्दछ भन्ने निर्णय गरिदियो। निर्णय गरिसकेपछि शङ्का लाग्दछ भनेपछि अदालतको बयान अनुसार तिनलाई प्रहरीले हातखुट्टा काटिदियो। सत्ययुगमा अहिलेको जस्तो भइदिए जेल हाल्थे। काटिदिएपछि उनको जीवन दयनीय भयो, दुःखदायी भयो। दुःखदायी भइसकेपछि उनले के गरे त भन्दाखेरि एउटा तेल बेच्ने तेलीले उनलाई भेटायो। तेल बेच्ने तेलीले भेटाइसकेपछि उनलाई लिएर आफ्नो घरमा आयो। घरमा आएपछि तिमीले मेरो घरमा बसेर काम गर, नौकर बस, मेरा गोरु हेर, मेरो घर सफा गर, म तिमीलाई पाल्छु भनेर लिएर आयो। लिएर आइसकेपछि उनले नौकरको रूपमा बसेर राजा विक्रमादिन काम गरिरहेका थिए। धेरै दिन व्यथित भइसकेको थियो। उनले वर्षा ऋतुको समयमा गीत गाउन थाले सुमधुर स्वरमा। एउटा नगरकी राजकुमारीले सुनि।
एउटा नगरकी राजकुमारीले सुनिसकेपछि उनीले आफ्नो काम गर्ने दासी नौकरलाई, जाऊ यो गीत गाउने मान्छे को हो, कसको घरमा बसेर गीत गाइरहेछ, यति राम्रो स्वर छ, यो मान्छे को हो, सोधखोज गरेर आऊ भनेर पठाइ। पठाइसकेपछि उनीको दासी गएर खोज्दै खोज्दै जाँदा एउटा नौकर रहेछ तेलीको घरमा बस्ने, जसको हातखुट्टा छैन, अपाङ्ग छ भनेर जवाफ लिएर महारानी कहाँ गई। महारानीले दया माया जागो, दया माया जागेर म जहिले विवाह गर्नेछु त्यही हातखुट्टा भाँचिएको अपाङ्गसँग विवाह गर्नेछु भनेर प्रतिज्ञा गरी। प्रतिज्ञा गरिसकेपछि आफ्नी छोरीलाई महारानीले बिहानै सबेरै उठ्छन्, उठ्ने, नुहाइधुवाइ गर्ने, पढ्ने, कलेज जाने आफ्नो व्यवस्था हुन्छ। छोरी बिहानै नउठेपछि आमा छोरीको कोठामा गएर छोरीलाई सोधिन्, छोरी आज तिमीलाई के समस्या पर्यो, किन समयमा उठिनौ, तिमीलाई के पिर चिन्ता छ भन भनेर सोध्न लागि। यसरी सोध्न लागिसकेपछि महारानीकी छोरीले भनिन्, बडा महारानीकी छोरी महारानीले भनिन्, हे माताजी, मैले जहिले विवाह गर्नेछु यही हातखुट्टा नभएको चौराङ्गेसँग विवाह गर्नेछु, मेरो प्रतिज्ञा छ भनेर भनिन्। रानी आश्चर्यमा परिन्, बडा महारानी। रानीले जति पनि सम्झाइन्, तिमी यस्तो अपाङ्गसँग विवाह नगर, यस्तो तिमीलाई दुःख हुनेछ, तिमीलाई राजकुमार आउनेछन्, रूपयुक्त भएका धनी धनाढ्य भनेर उनले सम्झाइन्, उनले मानिन। हे माताजी, मलाई अन्त विवाह गर्न तुल्याउनुहुन्छ भने म आफ्नो प्राण त्यागिने छु भनी। अनि रानीले भनी, छोरी घरमा केही पनि भनेको मान्दैन, जो हातखुट्टा छैन, अपाङ्ग छ, एउटा तेलीको घरमा नौकर बस्या छ, उसैसँग विवाह गर्छु भनेकी छे, के गर्ने भनेर दरबारमा खबर पुग्यो। दरबारमा खबर पुगेपछि राजा पनि चिन्तित भएर छोरीलाई सम्झाउन आए। छोरीलाई सम्झाए, हे पुत्री, तिमीले हट नगर, तिमी जोसँग अपाङ्गसँग विवाह गर्दैछौ तिम्रो जीवन आफै बेकार फाल्दैछौ, त्यसो भएर तिमीलाई म सबै ठाउँमा पत्र पठाउँछु, राजकुमारयुक्त रूपयुक्त राजकुमार आउनेछन्, तिम्रो विवाह पनि राजकुमारसँगै हुनेछ भनेर राजाले भन्दा राजालाई भनिन्, हे पिताजी, मलाई अन्त विवाह गर्न तुल्याउनुहुन्छ भने जुन दिन मैले इच्छाले वरण गरेँ त्यो वरण मैले प्राप्त गर्न सक्दिनँ, जुन कर्ममा मैले पृथ्वीमा लिएर आएँ र त्यो कर्मको फल मैले प्राप्त गर्न सक्दिनँ भने म जीवनभर विवाह गर्ने छैन, म यो प्राण त्यागिदिन्छु भनेर अनसनमा बसी। छोरी अनसनमा बसिसकेपछि राजाको केही पनि चलेन। अनि तेलीलाई बोलाएर, तिम्रो घरमा जो हातखुट्टा भाँचिएको मान्छे छ त्यसैलाई बोलाऊ, विवाहको तयारी गर, मेरी छोरी तिम्रो त्यो घरमा बसेको नौकरलाई विवाह गरिदिन्छु भनेर राजा विक्रमादिनले छोरीको विवाह त्यही हातखुट्टा भाँचिएको नौकर तेलीको घरमा बस्ने विक्रमादिन राजा थियो, भुल गरिरहेको थियो, त्यसैले विवाह गरिदिए। विवाह गरिसकेपछि राजाकी छोरी र विक्रमादिन जसको हातखुट्टा छैन चौराङ्गे, ऊ चाहिँ राति महलमा सुतिरहेका थिए र शनि ग्रहले सपना दिएर भन्न थाल्यो, हे राजन, के छ तपाईँले गरेको पश्चाताप अझै पनि पुगेको छ कि छैन? अब तपाईँको शनि ग्रह सिद्धिन ला भनेर सपना दिएर भन्न थाल्यो। अनि विक्रमादिन राजाले भने, हे महाराज, हे महाराजजी, मलाई जस्तो दुःख कष्टहरूलाई नदिनुहोला, मलाई क्षमा गर्नुहोस्, मैले तपाईँलाई सानो बनाएको थिएँ, तपाईँ एउटा राशिमा 30 महिना बस्नुहुने रहेछ, है यो भुलचुक हुन गयो, मलाई क्षमा गर्नुहोस्, म तपाईँको ध्यान गर्छु, मनन गर्छु, तपाईँको जप गर्छु, पूजापाठ गर्छु, शनि ग्रह 30 महिना रहनु रहेछ भनेर क्षमा याचना मागे। क्षमा याचना माग्दा शनि ग्रहको प्रकोपले शनि ग्रह सिद्धियो र हातखुट्टा जस्ताका तस्तै भए। जब बिहान उज्यालो भइसक्यो, उठेर रानीले, पहिला त तपाईँ अपाङ्ग हुनुहुन्थ्यो, रातभरिमा के भयो त यस्तो, तपाईँ त स्वच्छ हुनुहुन्छ, यति राम्रो हुनुभयो, हातखुट्टा जस्ताका तस्तै भयो भन्दाखेरि राजा विक्रमादिनले सबै वृत्तान्तहरू कथाहरू बताए। मैले शनि ग्रहलाई सानो बनाएको थिएँ, यस्तो यस्तो भएको हुनाले म अपाङ्ग भएँ, यस्तो भएँ, मलाई आरोप लगाइयो, झुट्टा आरोप लागे, म यसरी नौकर बसेँ, अब मलाई शनि ग्रह व्यथित भइसक्यो भनेर रानीलाई भन्दा रानी हर्षित भई र रानीले पनि सबै ठाउँमा चिठी पत्र पठाइन्। र राजा विक्रमादिनको दिन दशा सप्रेको हुनाले साहुले पनि आएर राजाको पाउमा माफी माग्न थाल्यो। हे महाराज धीराज, तपाईँले मलाई क्षमा गर्नुहोस्, मैले तपाईँलाई सुनको चोरीको अपराध लगाएको थिएँ, मेरा घरमा सरदा भोजन गर्नुहोस्, हिँड्नुहोस् जानुहोस् भनेर पाउमा परेर लग्यो। अनि उनले चाहिँ भोजन गरे। भोजन फेरि गर्दा साहुको घरमा जाँदा उनले चाहिँ सुनको हार, किलाबाट हराएको सुनको हार फेरि त्यहाँ आएर बस्यो, शनि ग्रह सिद्धिएको हुनाले। अनि लिनुहोस्, मलाई पहिला शनिको प्रकोप थियो, मलाई झुट्टा आरोप लागेको थियो, मुद्दा मामला विभिन्न समय आएको थियो, शनि ग्रह सिद्धिसक्यो, अब मेरा दिन राम्रा सप्रिय, लाउनुहोस् तपाईँको सुनको हार यहीँ आएर बसिया छ, हेर्नुहोस् भनेर सबैले देखाएपछि सबै मानिस छक्क परे। र त्यो साहुले फेरि राजालाई आफ्नी छोरी पनि दियो, विवाह गरी। अनि दुई श्रीमती धन सम्पत्ति लिएर राजालाई शनि ग्रह सिद्धेसी फेरि दरबारमा फर्की। राजा दरबारमा फर्किसकेपछि भजन कीर्तन गरियो। राजाले सबै ठाउँमा चिठी पत्र पठाए र शनि ग्रह सबैभन्दा ठुला रहेछन्, दुःख कष्ट हैरानी दिनेमा मानिसलाई समस्या गराउने। हरेक शनिबारको दिन घरमा दीप प्रज्वलन गर्नु, शनिको भजन कीर्तन गरियो राजदरबारमा, अनि राजा शनि ग्रह। त्यसो भएर कथा भनेको यो। अनि सबैभन्दा ठुला के छ? शनि ग्रह। शनि ग्रह तपाईँको चाहिँ सोगिरी भयो, उच्चको भयो भने तपाईँलाई दिनसम्म फल दिन्छ। तर शनि ग्रह नराम्रो रहेछ, अशुभ रहेछ भने ठुलो हानि नोक्सानी पुर्याउँछ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, बिहान जन्मिने मान्छे, बेलुका जन्मिने मान्छे, 10 मिनट 15 मिनट आधी घन्टा 3 घन्टा पछाडि जन्मिने मान्छेको कसैको शुक्र बुध चन्द्रमा चल्या हुन्छ भने कसैको शनि नै शनि चल्या हुन्छ। त्यो भएको कारणले तपाईँहरूलाई मैले भन्नको कारण के हो, एक वर्ष 12 महिना, 6वटा ऋतु, 27वटा नक्षत्र, एउटा अभिजित सहित, 15वटा तिथि, शुक्ल पक्ष कृष्ण पक्ष, 12 महिना, 6वटा ऋतु, 7वटा बार, 9वटा ग्रह, 12वटा राशि, घन्टा मिनेट समय वर्ष। नत्र घन्टा किन छुट्याउनु परेको थियो, मिनेट किन छुट्याउनु परेको थियो, घडीपला किन छुट्याउनु पऱ्यो होला? त्यो भएको कारणले त्यो त विचार गर्नुहोस् भनेको। अब एउटै गर्भबाट जन्मिन्छन्, नाम राशि नक्षत्र दुई भाइको एउटै भयो भने उसलाई के चल्या हुन्छ? शनि चल्या हुन्छ, अर्कोलाई राहु चल्या हुन्छ, एउटालाई राहु शनि चल्या हुन्छ, एउटा दुर्घटना हुन्छ, एउटालाई बुध शुक्र चल्या हुन्छ, राम्रो हुन्छ। त्यसो भएर एउटै नाम राशि भयो भनेर मक्ख पर्ने कोसिस चाहिँ नगर्नु होला कि। त्यसो भएर तपाईँहरूले भन्छ मेरो यो राशि हो गुरु हेरिदिनुहोस् अरे, त्यो तरिका चल्दैन है भनिरहेको छु मैले तपाईँहरूलाई। मैले त अबाट नाम आएको छ, अबाट मेष राशि हेर्छु गुरु, बिर्ख राशि हेर्छु, आबाट उबाट आएको छ, मेरो नाम उमेश हो, बिर्ख राशि हेर्छु, बिर्ख राशिलाई के छ भनिदिनुहोस् त यो अरे। त्यो तरिका होइन। जस्तो म्याथमा सूत्र हुन्छ, इङ्ग्लिसमा हुन्छ, साइन्समा हुन्छ, विज्ञानमा हुन्छ, नेपालीमा हुन्छ, सूत्र अनुसारको वाक्य बनाउँदा, सेन्टेन्स बनाउँदा, हिसाब गर्दा मिल्छ। त्यस्तै तपाईँको चिनाको कुण्डलीमा 9वटा ग्रह हुन्छन्, 12वटा कोठा हुन्छन्, त्यहाँ सूत्र हुन्छ भनिरहेको छु। त्यो आफूले अध्ययन गर्ने। त्यसो भएर के छ भन्दा बुझ्ने मान्छेलाई श्रीखण्ड छ, नबुझ्ने मान्छेलाई के हुन्छ अरे भनेपछि त्यो आफूले अध्ययन गर्ने। त्यसो भएर आधी घन्टा 1 घन्टा पछाडि जन्मियो, एउटै नाम राशि नक्षत्र आयो भनेर मक्ख नपर्नुहोस् न। तपाईँलाई एउटालाई बुध शुक्र चन्द्रमा चल्या हुन्छ, त्यो अर्को बच्चालाई बिरामी भइरहनु पर्ने कारण के भन्दा राहु शनि मङ्गल चल्या हुन्छ। तपाईँको छोराछोरी ट्यालेन्ट छ पढाइमा, क्लासमा फर्स्टै फर्स्ट हुन्छ, रिजल्ट आउँदाखेरि 2 GP 3 GP आयो, किन? तपाईँले मेरो छोराछोरीलाई के गरेर चल्या रहेछ भन्नुहोस् न। राहु चल्या रहेछ जता कतै भनेपछि त्यो चाहिँ ए प्लस ए आउने ठाउँमा बी प्लस ए पनि आउँछ। त्यो जात्ने मान्छेलाई नै त्यस्तै गराइदिन्छ त्यो ग्रहले। केमा हानि नोक्सानी गराउनु? पञ्चमी स्थानको मालिक भनेको सन्तान विद्या बुद्धि, भाग्य स्थान भनेको अष्टमी स्थानको ग्रह मार्केश। अष्टमी स्थानको ग्रह चल्दा मान्छेको सुनिश्चित मृत्यु हुन्छ। त्यो आफूले अध्ययन गर्नु। लग्नको मालिक भाग्य स्थानमा बस्यो भने बडो भाग्यमानी हुन्छ भनिरहेको छु। त्यसो भएको कारणले तपाईँहरूको विचार के छ भनेपछि मेरो यो राशि हो, हेरिदिनुहोस् त के छ, त्यसको हेरिदिनु भयो त मेरो हेरिदिनुहोस् न अरे, त्यसो चाहिँ नगर्नुहोस् है भन्नु कारण मैले त्यो राशि त विश्वमा 8 अरब जनसङ्ख्या पुग्न लागिसक्यो, 12वटै हुन्छ भनिरहेको छु मैले। सबैभन्दा मूल्य भनेको तपाईँको चिनाको हुन्छ, चिनामा कुन ग्रह चलेको छ र तपाईँ कस्तो परिणत बनाउँदैछ। त्यसो भएर यहाँभन्दा अगाडि अन्य विभिन्न टेलिभिजनहरूमा देखाउँथे के हुन्छ भने मान्छे भइसकेपछि क्यापेसिटी हुनुपर्छ अरे कि, त्यो क्यापेसिटी भएन भने काम हुँदैन। के छ, जे चिजमा सुगन्ध हुन्छ आउँछ नि त्यो चिजमा के त्यो सुगन्ध आउने चिज भयो भने पो काम लाग्ने हो। त्यो सुगन्ध हुने चिज हराउँदै गयो भने बिलाउँदै जान्छ। त्यो बिलाउने विद्या पढेपछि मान्छे बिलाउँछ। सधैँभरि हुने विद्या पढ्नु पऱ्यो कि कुरोकानी त्यो आफूले अध्ययन गर्नु पर्यो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत छ। हेलो हेलो। त्यसो भएको कारणले यिनी ग्रह नक्षत्रहरू छन् र मानिसलाई समस्या ल्याउँछन्। त्यसो भएर सूर्य ग्रह काश्यप गोत्रका हुन्। सूर्य र शनिका पुत्र भएपछि बाउ छोराको गोत्र एउटै हुन्छ, काश्यप गोत्र हुन्, भारद्वाज गोत्र मङ्गल ग्रहका हुन्। यस्तै ग्रहका गोत्रहरू छन्, सातवटै गोत्र छन्। अनि त्यहाँबाट आफ्ना चाहिँ राशि छन्, राशि स्वामी छन्। त्यसो भएर हामी काश्यप गोत्र छौँ, कति अत्रि गोत्र छौँ, कति चाहिँ भारद्वाज गोत्र छौँ, कति पैठनी गोत्र छौँ। त्यो त आफूले विचार गर्ने हो कि। त्यो भएर यी ग्रहबाट छुट्टिएको भनेको छु। अब तपाईँहरू पूजापाठ गर्नुहुन्छ, गोत्रै थाहा छैन, अमुक गोत्र, गोत्रै थाहा नभए अमुक गोत्र प्रयोग गरिदिए हुन्छ।
नभए कश्यप गोत्र मानिदिएपछि सबै भइहाल्छ। काश्यप गोत्र सबै ऋषिमुनिका सन्तानहरू हुन्, त्यसैबाट अरू गोत्रहरू भएका हुन्, त्यो आफूले अध्ययन गर्नु। यस्तै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार,
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म लमजुङदेखि सर।
लमजुङदेखि। भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा।
जन्मसाल महिना कति बताउनुहोस्।
2055 साल 10 महिना 29 गते
हजुर, 10 महिना 29 गते, समय भन्नुहोस्।
बिहान 10:45 बजे
बिहान 10:45, जन्म जिल्ला
बैतडी।
बैतडी। ल ठिक छ, हेरौँ के अरे तपाईँको 10 महिना 10 बजेर 45 मिनट बिहान भन्नुभएको छ, बैतडी होइन हजुर?
हजुर।
ल ठिक छ, तपाईँको अवस्था व्यवस्था 45-55 साल भनेपछि त अहिले तपाईँ चाहिँ 23-24 वर्ष हुन लाउनु भएको अरे होइन?
हजुर।
अनि के राशि हेर्नुहुन्छ, के बारको जन्म हो?
शुक्रबारको धनुराशि हेर्ने गरेको छु।
धनु राशि, मूल नक्षत्र। मूल नक्षत्रमा जन्मेपछि आफूभन्दा पछाडि भाइ भयो भने बहिनी जन्मेर भाइ जन्मिन्छ, नत्र समस्या ल्याउँछ भन्छ, त के गर्नु आहा?
म पछाडि बहिनी छ,
त्यही हो। अनि तपाईँको सन्तान के छन्? छोरा एउटै हुन् कि विवाह भएको छैन?
विवाह भएको छैन।
अनि सूर्यग्रहण छ त? सूर्यग्रहण भएपछि जन्म दिने मातापितालाई हानि नोक्सानी गराउँछ। दशौँ स्थानमा सूर्य छ, सरकारी जागिर दिन्छ, सरकारी जागिरमा समस्या आउँछ, सरुवा बढुवा हुँदा भन्छ, के गर्नु आहा?
छैन, सरकारी जागिर छैन। त पढाइको तयारी गर्दै हो, के कस्तो हुन्छ गुरु यसो हेरिदिनुहोस् त।
तपाईँले दशौँ स्थानमा केतु र सूर्य सूर्यग्रहण छ, चस्मा लाउनुहुन्छ कि हातखुट्टामा चोटपटक लाग्छ कि हातखुट्टा फ्र्याक्चर भए?
अहिलेसम्म त त्यस्तो भएको छैन। अब
अनि तपाईँको पिताको केही सर्जरी अपरेसन भएको छ? राज्य स्थानमा सूर्यग्रहण छ त?
हजुर, ए त्यसको लागि के निवारण के गर्नु पर्ला गुरु?
तपाईँको बुवाको अपरेसन भएको छ कि नै?
अहिलेसम्म त भएको छैन।
बुवाले दुई विवाह पनि गर्नुभएको छैन, सूर्यग्रहण छ, पिताको सरकारी जागिरमा समस्या आउँछ, पिताको जागिर पनि छैन।
होइन, पिता त किसान हुनुहुन्छ, उहाँको केही छैन।
एउटा ग्रहले 905वटा तत्त्वहरू छ। राज्य स्थानमा सूर्यग्रहण छ, राज्य स्थानको सूर्यग्रहणले निकै ठुलो सङ्घर्ष गर्नुपर्छ। तपाईँको पिताको पनि जागिर छैन। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त धन्यवाद। उहाँले भन्नुहुन्छ 2055 साल 10 महिना 29 गते शुक्रबार परेको छ। 29 गते शुक्रबार पऱ्यो भने शिर पीडा दिन्छ, टाउको दुख्ने, आँखा दाँत मुखको समस्या आउँछ। सरकारी जागिरमा पनि निकै सङ्घर्ष गर्नुपर्छ। अब तपाईँको मूल नक्षत्र चौथो चरण भीबाट नाम उठेको छ। मूल नक्षत्र चौथो चरण भीबाट नाम उठेको छ। राशिमा धनु राशि छ, एकादशी तिथिमा जन्ममा छ। मूल नक्षत्रको शान्ति गर्नुहोला। तपाईँभन्दा पछाडि बहिनी हुन्छ, भाइ हुँदैन। बहिनी जन्मेर भाइ जन्मिनु पनि सक्ला, आफ्नो ठाउँमा छ, तर मूल नक्षत्रले सन्तान रहन दिँदैन। अब तपाईँले ठाडो भाषा बोल्नुभयो, त्यो भएको हुनाले लग्नस्थानमा शनि छ, लग्नस्थानको शनिले विदेशै लैजान्छ। लग्नस्थानको शनिले इङ्ग्लिस विषय राम्रो हुन्छ, नेपालीमा कमजोर हुन्छ भनिएको छ। लग्नस्थानको शनिले विदेशै जाने हो, चर लग्नबाट सुरु हुने विदेशै लाग्ने हो। दोस्रोमा कुनै गर्छ छैन, तेर्सोमा छैन, चौथो स्थानमा राहु, दशौं स्थान केतु। चौथो स्थानमा राहु, दशौं स्थानको केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 पास गरिसकेपछि लोकसेवा तयारी गर्छु भन्ने, 11 12मा एउटा विषय पढ्ने, ब्याचलरमा फ्याकल्टी चेन्ज गर्ने। चौथो स्थानको राहु दशौं स्थानको केतुले जन्म दिने मातापिताको स्वास्थ्यमा समस्या आउनु, मातापिताका सर्जरी अपरेसन हुनु, मातापिताको सरकारी जागिर नहुनु, कन्यादान दिने सासू ससुरालाई छिटै हानि नोक्सानी गर्नु। चौथो स्थानको राहु दशौं स्थानको केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नीबीच सम्बन्ध राम्रो हुँदैन, राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन। चौथो स्थानको राहु दशौं स्थान केतुको शान्ति गर्नुहोस्। राहुको 18,000, केतुको 18,000 शान्ति स्वस्तिको, राहुको गोमेद, केतुको क्याट साइड लाउनुहोस्। पञ्चमा कुनै गरेको छैन, छैटौँमा छैन, सप्तम स्थान मङ्गल। सप्तम स्थानको मङ्गलले चोटपटक, दुर्घटना, लभ म्यारेज गर्ने, धेरै विवाह गर्ने बनाउँछ भनिएको छ। अष्टमा कुनै गरेको छैन, भाग्यस्थानमा चन्द्रमा छ। भाग्यस्थानको चन्द्रमाले 25 वर्षभित्र भाग्य उदय हुन्छ। 25 वर्षभित्र जागिर खाइसक्नुहुने हो कि विदेश गइसक्नुहुने हो कि बिहा गरिसक्नुहुने हो कि केही व्यापार थालिसक्नुहुने हो, तपाईँलाई ग्रहले अत्याइरहेको छ। दशौं स्थानमा केतु र शुक्र छ। केतु र शुक्रले engineer, electronic engineer, IT electronic. दशौं स्थानको सूर्यले टेक्निकल, भेटनेरी, जेटिए जुनसुकै क्षेत्रको भने प्राविधिक बनाउँछ। तपाईँ प्राविधिक बन्न सक्नु भएन, लाइसेन्सको खोस्टो लिने, बाइक गाडीको चलाउने हिँड्ने। दशौं स्थानको सूर्यले सरकारी जागिर दिन्छ। सूर्य शनिको घरमा छ। केतु र सूर्य सूर्यग्रहणको शान्ति। सूर्यग्रहण हेर्नु हो भने सन्चै नहुने रोग पनि लाग्न सक्छ भनिएको छ। कतिचोटि हेर्नुभयो सूर्यग्रहण, अब त्यो आफैले विचार गर्नु। 11औं स्थानमा बुध छ। 11औं स्थानको बुधले पाइलट बनाउँछ। 11औं स्थानको बुध र शुक्रले फ्यान्सी पसलको मालिक बनाउँछ। 11औं स्थानको शुक्रले धन दिन्छ। यी ग्रहका शान्ति स्वस्ति गर्नु भने सरकारी जागिर पनि हुन्छ।
बाह्रौँ स्थान बृहस्पति छ। बाह्रौँ स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन आउँछ, हातमा धन टिक्न दिँदैन। कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई राम्रोसँग पूजा गर्नुहोस्। सप्तम स्थान मङ्गल माङ्गलिक योगको शान्ति गर्नुहोस्। लग्न स्थानमा शनि छ, माङ्गलिक योग भङ्ग भएको छ, माङ्गलिक दोष लाग्दैन भनिएको छ। राहु केतु र सूर्यग्रहणको शान्ति गर्नुहोस् र अगाडि बढ्नुहोस्, जीवन समृद्धमय हुन्छ। 25 वर्षभित्र जागिर खाने हो कि विदेश जाने हो? जागिर खानुहुन्छ भने जागिर खानुहोस्, सरकारी जागिर छ। विदेश जानुहुन्छ भने विदेश जानुहोस्, विदेश पनि छ। व्यापार गर्नुहुन्छ भने फ्यान्सी पसल गर्नुहोस्। त्यो तपाईँको विचारको कुरो, के गर्न मन लाग्छ त्यो आफूले गर्नुहोस्। यस्तै तपाईँलाई बृहस्पति ग्रह चलेको छ, धनधान्य बहुरत्न लाभ, जागिर खानु, प्रमोसन हुनु, घर बनाउनु, जग्गा किन्नु, लोकसेवा तयारी गर्नु। बृहस्पति ग्रह चलेको छ, 27 वर्षमा यी ग्रह काट्नु भने फ्याट्टै सुब्बा हुनु पनि सक्नुहुन्छ, त्यो आफूले अध्ययन गर्नु। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
दर्शक पनि यस्तै भन्दै हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत गर्नु। हेलो हेलो हेलो। यसरी शनि ग्रह सौराष्ट्र देशमा जन्मेका हुन्, काश्यप गोत्रका हुन्, शनि ग्रह अष्टमीमा जन्मेका हुन्, यो जन्मेको तिथि मिति। सूर्य ग्रह सप्तमीमा जन्मेका हुन्, चन्द्रमा चतुर्थीमा जन्मेका हुन्, मङ्गल दशमीमा, बुध द्वादशीमा, बृहस्पति एकादशीमा, शुक्र नवमीमा, शनि अष्टमीमा जन्मेका हुन्। त्यसो भएर राहु र केतु ग्रह भनेका ग्रह होइनन् है, छायाकारक ग्रह हुन्। वैज्ञानिकहरूले नोज भनेर पढ्छन्। हामीले तपाईँलाई त्यो भन्छौँ, जुन हामीले केही चिजवस्तु काट्छौँ, कैँचीले कागज काट्छौँ अथवा केही चिजवस्तुको कटान हुन्छ, त्यसको बिन्दु काट्ने ठाउँमा छाया परेको हुन्छ, जो धारहरू बनेको हुन्छ, त्यसलाई राहु केतुले हेर्ने गर्छ भने जे चिजवस्तुको पनि छाया हुन्छ, जस्तो मान्छेको छाया हुन्छ, रुखको छाया हुन्छ, केही चिजवस्तुको छाया हुन्छ, त्यो छायालाई नै राहु केतु मानिन्छ। त्यो भएको कारणले त्यो आफ्नो विचारको कुरो। तपाईँहरूलाई त्यसो भएर म अमेरिका छु, अस्ट्रेलिया छु अरे, ग्रह यहाँ पनि हुन्छन् र गुरु भने तपाईँहरू कुन दुनियाँमा कुन वैज्ञानिकमा हुनुहुन्छ कि? त्यो अमेरिका अस्ट्रेलिया पृथ्वी होइन, त्यहाँ घाम लाग्दैन, त्यहाँ दिन हुँदैन, रात हुँदैन, त्यहाँका मान्छेका सर्जरी अपरेसन हुँदैन, त्यहाँ प्लेन दुर्घटना हुँदैन, त्यहाँका मान्छेका सन्तान जन्मेर खेर जाँदैन। त्यसो भएर अब यो परापूर्वक कालमा हामी चाहिँ अहिले कति छौँ, 2079 सालमा छौँ विक्रम सम्वत, उता इङ्ग्लिसमा 2022 भइसक्यो। भनेपछि हामी यो वैज्ञानिक जमानामा कहाँ छौँ भन्ने कुरो आफूले अध्ययन गर्नुहोस् न। त्यो पनि पृथ्वी हो, त्यहाँ पनि दिन हुन्छ, रात हुन्छ, त्यहाँका मानवहरूको पनि जीवन दुःखदायी हुन्छ, सफल हुन्छन्, असफल हुन्छन्, त्यहाँ पनि दुर्घटना हुन्छ, त्यहाँ पनि रोग लाग्छ, त्यहाँका मानिस पनि प्लेन दुर्घटना, बाइक दुर्घटना, बम गोला बारुद, राज्य तहस नहस, त्यहाँ ग्रह छैनन् होला। पृथ्वीभन्दा शनि ग्रह 95 गुणा ठुलो छ भने पृथ्वी कत्रो छ, शनि ग्रह कत्रो होला? त्यो अध्ययन गर्नुहोस् न तपाईँहरूले। हरेक मानिसहरूले सोध्नुहुन्छ, म अमेरिका छु त गुरु, मेरो ग्रह छन् भन्नुहुन्छ, तपाईँ यहाँ पनि ग्रह आउँछन् अरे, कस्तो कुरो? तपाईँ जहाँ जानुहुन्छ तपाईँको कर्म भाग्य र तपाईँको छाया त उहीँ जान्छ त, त्यो विचार गर्नु न। त्यसो भएको कारणले त्यो आफूले अध्ययन गर्ने हो कि। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, बत्ती बाल्ने कुरा गरेर अँधेरो हटाउन सकिँदैन। बत्ती बाल्नुहोस्, बल्ल अँधेरो हट्छ।
तर बत्ती बाल्नुहोस्, बत्तीको पिँधमा पनि अँधेरो हुन्छ कि। त्यसो भएर सबै कुराको अहमता र घमण्ड कहिले पनि गर्नुहुन्न मानिसले। ज्योतिष भइगयो भनेर घमण्ड गर्ने, पण्डित भइगयो भनेर घमण्ड गर्ने, डाक्टर भयो भनेर घमण्ड गर्ने, नेता भइगयो भनेर घमण्ड गर्ने, कति दिन टिक्छ कि? यो अन्न र पानीको शरीरको त ग्यारेन्टी छैन भनेपछि फलामले बनेका चिज वस्तु, ढुङ्गो माटोले बनेका घर महल दरबारहरूको त ग्यारेन्टी छैन भने यो जीवनको अन्न र पानीको बोलेको सास, मरिजाने चोला उडिजाने सासको के ग्यारेन्टी? त्यसो भएर मानिसले कहिल्यै पनि अहमता र घमण्ड गर्यो भने अगाडि बढ्न सक्दैन। आफ्नो इज्जत मान प्रतिष्ठा क्षमता औकात बुझ्नुपर्छ कि। त्यसो भएर हुने मान्छे गम्किन्छ अरे, नहुने चम्किन्छ अरे कि। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा ठुलो पानी पऱ्यो भनेपछि एकछिन आउँछ फाटिहाल्छ, तर बिस्तारै पऱ्यो भने लामो समयसम्म पर्न सक्छ कि। त्यसले भएर ठुलो रुखको ओतमा बस्यो भने लामो समयसम्म एक दुई तरो पानी परे पनि ओतिन्छ। त्यसो भएर तपाईँहरूले भन्नुहुन्छ कुनै ठुलो मान्छेको संसार गरियो भने मानिस ठुलै पनि बन्न सक्छ, तर त्यो ठुलो मान्छेले अगाडि बढ्न नदिन पनि सक्छ। तपाईँलाई दुईवटा रुख हुन्छ, दुईवटा रुखमा एउटा रुख ठुलो छ एउटा रुख सानो छ भने त्यो ठुलो रुखको तप्क्याइन लेखाएर त्यो सानो रुखलाई अगाडि बढ्नै दिँदैन। कुनैले के गर्छ भन्दा आफू नभए भने ल त अगाडि बढ्न त भनिदिन्छ। त्यसो भएको हुनाले ठुला मान्छे कोही अपराधी पनि हुन्छ। तपाईँहरूले विचार गर्नु, सबै मानिसका दिन दशा ग्रह आचरण व्यवहार ठिक हुँदैन। मान्छे ठुलो हुँदैमा राम्रो हुन्छ, दिन दशा राम्रा छन् भन्ने होइन कि। गरिब हुँदैमा यो गरिब छ यसका दिन दशा छैन यो गरिब भनेर अपमानित पनि नगर्नुहोस्। भोलि बिहान त्यो मानिस देशको प्रधानमन्त्री राष्ट्रपति पनि बन्न सक्छ। त्यो भएको कारणले आफूले कुरा बुझ्ने हो, मेरो कर्म के रहेछ, उद्देश्य के रहेछ। तपाईँहरू अचेल हेराउन आउनुहुन्छ, तपाईँको धन सम्पत्ति खाइसक्यो, दुनियाँले खाइसक्यो, वनवास हुन लागिसक्यो, सर्जरी अपरेसन भयो, मुटुका भल्भ चेन्ज भइसकेपछि बल्ल आउने हो ज्योतिष कहाँ। काहीँ उपाय नलागेपछि ज्योतिष कहाँ आउने हो कि? त्यहाँभन्दा पहिला त डक्टर कहाँ जाने हो, त्यहाँभन्दा पहिला माता कहाँ जाने हो, त्यहाँभन्दा पहिला धामी कहाँ जाने हो। लास्टमा काहीँ उपाय नलागेपछि ज्योतिष कहाँ आउने? त्यो होइन। मलाई के ग्रह चलेको छ, मैले ग्रह नै काट्नुपर्छ, केही रत्नै लाउनुपर्छ, मैले पैसै खर्च गर्नुपर्ने होइन। मलाई के ग्रह चलेको छ, म बिरामी हुन सक्छु, चोटपटक लाग्न सक्छ, साथीभाइबाट मेरो केही खतरा हुनसक्छ, म राम्रोसँग बस्नुपर्ने रहेछ है, यति सालदेखि यति सालसम्म मलाई यो नराम्रो ग्रह चलेर रहेछ, ठिक छ, ज्योतिषशास्त्र पनि ठिक छ, तर मैले आफ्नो कर्म पनि यसरी गर्नुपर्छ है। ज्योतिषले भनिदियो, ज्योतिषका भनाइतिर पनि लाग्नु भएन है, मैले आफ्नो कर्म पनि गर्नु पऱ्यो भन्ने विचार गर्ने हो कि। त्यसो भएर उसले यो पढ भनेको छ यतै पढिदिने, उसले विदेश जाऊँ भनेको छ विदेश हिँडिदिने, धन उनले त गरेर धन नहुनेले गरेर अनि विदेश गयो, डक्टर पढाएको छ, पाइलट पढाएको छ, प्याक भएर आएको छ बक्समा। त्यसो भएको कारणले कोही मरी हत्या गरेको छ हुँदै हुँदैन, त्यो ग्रहले दिने हो, कर्म लेखेर आउने हो कि। त्यसो भएर हुनाले के हुन्छ त, कर्म गर्न कहिल्यै पनि छोड्नुहुन्न। हामी पृथ्वीमा जन्मिसकेका छौँ, दुईटा खुट्टा दुईटा हात, आँखा नाक मुख इन्द्रिय ज्ञानेन्द्रियहरू प्राप्त गरेका छौँ। यो इन्द्रिय ज्ञानेन्द्रिय यो दुःखले आर्जन गरेर विभिन्न जीव जीवात्मा प्राणीहरूको हजारौँ करोडौँ जुनी प्राप्त गरेर मानव जुनीमा प्राप्त हुने हो। सबैभन्दा शक्तिशाली सबैभन्दा श्रेष्ठ मानव प्राणी हो। दया माया सबै चिज यो मानवमा हुन्छ। यही मानवले मानवलाई नै मृत्यु गराइदिन्छ, यही मानवले अमृत सिर्जना गर्छ, यही मानवले विष सेवन पनि गर्छ। त्यो विचार गर्नु। अब कतिको एसएलसीको रिजल्ट आयो, आफ्ना छोराछोरीलाई नराम्रो गरेर चलेको होला, कुनै सेकेन्ड डिभिजन आउला, कुनै चाहिँ अब ए बी प्लस आउला, कोहीको 3 जीपी आउला, 4 जीपी ल्याएन भनेर बाबुआमाले गाली गरे होला। मेरो छोरीलाई के गरेर चलेर यस्तो समस्या आइरहेछ है त, अहिले नराम्रो छ भविष्यमा राम्रो छ कि, अहिले पढ्न सकेन ठिक छ, एसएलसीमा ल्याउन सकेन, 11-12 पढेपछि भविष्यमा उच्च अधिकारी पो बन्ने योग छ कि, त्यो दिमागमा लगाउँदै लगाउँदैन। ऊ छोराछोरीलाई पिट्ने कुट्ने हान्ने कस्तो कस्तो हुन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरिमा कुनै मानिसका दिन दशा ग्रह नै त्यस्ता हुन्छ। त्यसो भएर अब कतिले सुसाइड पनि गरे होला, अब यो फेसबुकमा गरिरहेछन्। त्यो के हुन्छ त, उसलाई नराम्रो ग्रह चल्या हुन्छ, उसको रिजल्ट बिग्रियो भने उसले सुसाइड गर्छ, उसको आयु पनि हुँदैन। त्यसो भएर आयु भनेको बारेमा सोध्नुहुन्छ, आयुको कुरा नगर्नु होला भन्छु मैले। ज्योतिषशास्त्र भनेको एउटा दीप प्रकाश हो कि, जसरी एउटा सूर्यले ब्रह्माण्डलाई उज्यालो दिइरहेछ भनेपछि ज्योतिष भइसकेपछि दुःख कष्ट हैरानी धन सम्पत्ति लुट्ने होइन, उसलाई सहज बाटो सिकाइदिने हो, उसको धन सम्पत्ति खाने होइन। उसलाई राम्रो भयो भने त उसले तपाईँलाई त्यत्तिकै मानिहाल्छ भनेपछि तपाईँले आउँदा बित्तिकै उसलाई लुट्नुपर्छ भन्ने छैन कि। त्यसो भएर तपाईँले के छ भने राम्रोसँग गर्नु भने तपाईँका पेसा व्यवसायहरू दीर्घायु चल्छन्, नत्र भने के हुन्छ भने एक छाकेमा पर्नुहुन्छ है भन्छु मैले।
चाहे तपाईँले पण्डित काम गर्नुहोस्, चाहे ज्योतिष काम गर्नुहोस्, चाहे तपाईँले पसल गर्नुहोस्, चाहे नेता बन्नुहोस्, चाहे अभिनेता बन्नुहोस्, चाहे उच्च अधिकारी बन्नुहोस्, भोलि बिहान फर्केर आउने घरै हो, चाहिने समाजै हो, चाहिने त्यही इष्ट मित्र बन्धु बान्धव नै हो। अहिले अहमता र घमण्ड कसैले पनि नगर्नुहोस्। त्यसो भएर हामीलाई सबैभन्दा ठुलो के चाहिन्छ त? समाज, जन्म दिने मातापिता, इष्टमित्र, दाजुभाइ नै चाहिन्छ। त्यसो भएको हुनाले कति मानिसहरूलाई मैले देख्छु कि कुनै ठाउँ आफ्नो काम परेर केही गइयो भने पनि बोलाउनै सकिँदैन। त्यसो भएको कारणले के हुन्छ भने यो मरिजाने जीवनमा सबैसँग मिठो बोली गर्न उपयुक्त हुन्छ। नम्र भाषा, मिठो बोली, शिष्ट व्यवहार गरियो भने के हुन्छ भने जीवन समृद्धमय बन्छ। त्यो आफ्नो अध्ययन मननको कुरा हो। कसैको अब दिन दशा ग्रह नै त्यस्तो हुन्छन्, गर्नै दिँदैन, तपाईँ बन्नुहोस् भन्दा पनि बनाउनै सकिँदैन। त्यो अब आफूले अध्ययन गर्नु। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, स्वदेश विदेश, व्यापार व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोला, 10 बजेपछि फोन गर्नुहोला। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासमर पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिरञ्जीवीले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।